हे गाइज, हामी चाहिँ अहिले स्काई हेभेन रिट्रिट होमस्टेमा छौँ चितलाङमा। चितलाङमा हामी यसरी बस्दै गर्दा चाहिँ बिहान यहाँको सिन यस्तो छ, यहाँ हेर्नु होला। अभिलेख भाइ अगाडि आइरहेछ अनि पछाडिपट्टि हाम्रो युवराज लो दाई हुनुहुन्छ। पोजमा फोटो खिच्नलाई रेडी भएर बसिरहनु भएको छ। अभिलेख भाइ चाहिँ फोटोग्राफर हो हाम्रो यहाँनिर। अब हिजो दिनभरि जस्तो कार्यक्रममा बस्यौँ, एकछिन पनि बाहिर निस्किने फुर्सद पनि पाइएन। अनि राति आएको, रातिको बाटो आउँदाखेरि यहाँ आइपुग्दाखेरि अफरोड बाटो, यति लामो अफरोड बाटोमा आइएन हामी। ओहो हो, हामीले चाहिँ नजिकै बस्छौँ भनेर सोचिरहेको थियो, यति भित्र आउँदा चाहिँ हामीलाई एकदम धेरै अत्यास लागेर बिच बाटोमा हामी दुईचोटि दुईवटा ठाउँबाट चाहिँ धन्नै फर्केको। हामी फर्किने फर्किने जस्तो पनि भइसकेको थियो, तर हामी फर्केनौँ, यहाँ आयो। यहाँ आइसकेपछि बस्यौँ, राम्रो लाग्यो। खाना चाहिँ राति खाना खाइसक्दाखेरि राति 12 बजेको थियो। अनि बिहानसम्म मस्तले आनन्द सुत्यो। अनि बिहान उठेर फोटोसोटो भिडियो सिडियो बनाइसकेपछि अब हामी यहाँनिर युवराज दाई पनि आइपुग्नु भयो, भिडियो बनाउँदैछौँ। यो चाहिँ चितलाङ हो। चितलाङको भ्यूहरू चाहिँ यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। यतापट्टि चाहिँ यो राम्रो भ्यू देखिएको छ भने यो माथिपट्टि पनि चितलाङ गाउँ रहेछ। अब हामी धेरै बेर बस्दैनौँ, केही समय बसेर चाहिँ हामी हेटौँडा फर्किन्छौँ, किनभने हामीलाई हेटौँडा पुगेर अन्य कामहरू पनि छ हाम्रो अलिअलि, त्यो कामहरू पनि सघाउनु पर्ने छ। काम सकाएपछि अनि फेरि भोलि त 7 गते, अनि 7 गते बिहेमा पनि पुग्नुपर्ने छ। त्यो भएको कारणले मेरो चाहिँ आजै जानुपर्ने भएको कारणले हामी चाहिँ यहाँ धेरै बेर नबस्ने छौँ। खाजासाजा खाएर अब निस्किने प्लान बनाइराखेको छौँ। हेरौँ कति बज्छ। तपाईँहरू पनि चितलाङ चाहिँ घुम्नु होला। चितलाङ चाहिँ राम्रो ठाउँ रहेछ, एकदम शान्त वातावरण, रिफ्रेसमेन्टको लागि पनि सजिलो हुने। अनि त्यसपछि हामी चाहिँ किन आएको, काठमाडौँ किन गयो भन्नु होला भन्दाखेरि लियो जिल्ला परिषद 325S नेपालको हिजो चाहिँ फोर्थ काउन्सिल मिटिङ थियो। अनि त्यसपछि नयाँ 26-27को नयाँ नेतृत्वको चयनको लागि पनि भोटिङ पनि गर्नुपर्ने थियो। हामीले चाहिँ भोटिङ गरेर आफ्नो राइट्स पनि प्रयोग गऱ्यौँ। अनि त्यसपछि यहाँनिर चाहिँ आएर भोटसोट गरेर हामीसँग हुनुहुन्छ। हाम्रो टिममा 4जना बाइकमा, दुईजना युवराज दाईको बुढाबुढी। यहाँ दाइहरू रमाइरहनु भएको थियो। के भयो? ए ल, युवराज दाईको फोटो
खतरा। यहाँ आएर जम्प गर्न खोजेको।
सब सेकेन्ड सेकेन्ड खिचेको छौ त। अनि ल, यहाँ रमाइराखेका छन्, फोटो राम्रो आयो हाम्रो दाईको। अनि मेनुका दिदी चाहिँ भिडिपी, अब आउने 26-27को भिडिपी हुनुभयो, हामीसँगै हुनुहुन्छ। यहाँ आएर बसेको, उहाँ चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। अनि उहाँ रेस्ट फ्रेस हुनु भइसकेपछि अब हामी चाहिँ निस्किने तर्खरमा छौँ। अनि आजलाई यति नै। हाम्रो यहाँ अभिलेख भाइ, अभिलेख भाइ यहाँ आऊ ल। अघि नै हामीले कुरा गर्ने भनेको थियो नि यहाँ। अब हिजोको कार्यक्रमको बारेमा तिमीले भन्नु त, तिमीलाई कस्तो लाग्यो होइन? तिमीले प्रश्न पनि गरेको थियौ एक ठाउँमा, मलाई चाहिँ यस्तो चाहियो भनेर। ल भनिदेऊ अब के हो?
हिजोको प्रोग्राम राम्रै थियो। अब लियोको पहिलाको क्रेज भन्दा चाहिँ हिजोको अब मिटिङमा के अरे इलेक्सनमा चाहिँ हल्का कम थियो अब लियोहरू सबैको इन्भल्भमेन्ट चाहिँ। तर अल ओभर अब 100मा मैले अब 70% चाहिँ यसलाई गुड भन्छु। अब यो कार्यकाल हाम्रो टेन्योर अब कसो अब जसरी भए पनि सिद्धिसक्यो। अबको टेन्योर चाहिँ हाम्रो अब के अरे अभिषेक दाई या डिपीमा र अनि मेनुका दिदी चाहिँ अनि भिडिपीमा आउँदै होइसिन्छ। अब उहाँ अब मेनुका दिदीलाई मैले क्वेसन सोधेको थिएँ, अब हेटौँडामा चाहिँ अब लियोको क्लबहरू चाहिँ बढ्दै गर्दाखेरि लियोको मेम्बरहरू चाहिँ घट्दै गइरहेको छ, अब यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भनेर क्वेसन सोधेको थिएँ। अब उहाँले पनि पोजिटिभ नै गर्नुभएको छ, सबैलाई अब कुराकानी गरेर इङ्गेजमेन्ट बढाउने, अब रमाइलो तरिकाले लिएर जाने भनेर सोच्नु भएको छ।
तर भाइ यार, क्वेसन सोध्ने बेलामा सटिक फ्याट्ट क्वेसन सोध्ने हो कि तिमीले चाहिँ धेरै डिस्क्राइब गरेर क्वेसन सोधिरहेछौ होइन?
हो।
अनि तर क्वेसन चाहिँ जस्तै क्लब धेरै इनएक्टिभ क्लबहरू छ, त्यो क्लबहरूलाई एक्टिभ गर्नको लागि अथवा चाहिँ मासमा चाहिँ हामीले काम देखाउनको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने टाइपको क्वेसन सोधेको भए चाहिँ हुन्थ्यो।
अब त्यो मैले त्यो क्वेसन अब सोध्ने थिइनँ कि, तर अब कसैले क्वेसन नसोध्नु भएपछि मैले पनि सोध्नुपर्छ है भनेर मात्र सोधेको थिएँ।
तर तिमीले चाहिँ लङ क्वेसन सोध्यो।
त्यही भएर अब क्वेसन
तर फेरि तिमी अनि डिपीलाई क्वेसन सोध्ने बेलामा तिमी भाग्यौ नि त फेरि।
अब डिपीलाई क्वेसन सोध्ने बेलामा चाहिँ डिपीलाई क्वेसन सोध्ने बेलामा चाहिँ अलि मलाई रङ कल आएर चाहिँ हल्का अलिकति मिसकम्युनिकेसन भइरहेको थियो त्यो फोनमा, अलिकति त्यहाँ प्रब्लमेटिक सिचुएसन थियो।
तिमी त डराएर भागे जस्तो लाग्यो मलाई चाहिँ।
मैले थर्काइरहेको थिएँ एक दुईजना एकजनालाई मलाई कल गर भन्नु भएर, त्यही भएर हो कि।
रङ कल होइन, त्यो राइट कलै होला। कुन चाहिँले हेलो अभिषेक के अरे अभिलेख कहाँ तिमी भनेर भनेर होला।
होइन, अभिलेख हो दाइ, यस्तो नबिर्सिनु नाम।
अनि
होइन, यस्तो अलिकति हिजो अलि त्यही टाइममा त्यस्तो भयो, केही छैन। अब दाइलाई त क्वेसन सोधौँला नि के छ र फेरि अब हेटौँडा आउने भन्नुभएको छ। अब एक दुई महिनामा यसो दाइको अब स्टार्ट भएपछि अब दुवैजना हेटौँडामा बसेर अब हेटौँडालाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ अब डिस्कसन अहिले एउटा प्लानिङ अब बनाउने कुरा छ, हेरौँ। होप फर the best.
ल ठिक छ। ल अभिलेख भाइ चाहिँ लियोको एकदमै खतरनाक मान्छे हो होइन, एकदम लागि परेको मान्छे, त्यही भएर मैले क्वेसन सोधिरहेको छु।
है।
अनि हाम्रो क्लबको चाहिँ सिपी हो, के हो सिपी भनेको?
सिपी।
हाम्रो सिपी हो अभिलेख भाइ। अनि त्यस्तै हो, अब सिपी भनेको चाहिँ के होला त?
चेयरपर्सन हो क्या?
क्लब प्रेसिडेन्ट हो, होइन, चेयरपर्सनै हुन्छ।
एउटा चेयरपर्सन, एउटा क्लब प्रेसिडेन्ट।
ल अब यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्नु पऱ्यो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ त भिडियोमा?
ल सबैजनाको आफैले आफ्नो लागि ख्याल गर्नुहोस्। अब जिन्दगी भनेको अब हाँसेरै बिताउने हो। अनि हामी जस्तो लियोको जस्तै संस्थामा या केही सामाजिक कार्यहरूमा जोडिनु छ भने चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। अब यही हो।
ठाउँ।
ल
ल ल धन्यवाद, सबैले हेरेर चाहिँ प्रतिक्रिया दिनु होला।
ल, Bye bye.
Bye bye.